नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
होइन हौ प्याकु, तिम्रो अनुहार उज्यालो र हँसिलो यो जुनीमा देख्न पाउँदिनँ क्या मैले? बुढीलाई खुसी पार्न के गर्नुपर्छ भन नि त।
अन्डा खान मन लाग्यो एक बारको जुनीमा।
हुन्छ, म अन्डा बनाएर लिएर आउँछु।
आज चाहिँ मलाई पनि बुढासँग अलिअलि जिस्किन मन लाग्यो।
ल ल्याऊ प्याकु, मैले गजबले बनाएर लिएर आएको छु।
कसले यस्तो अम्लेट बनाएर ल्याउनु भन्यो नि? मैले त उसिनेको अन्डा पो खाने भने त।
ठिकै छ नि त, म उसिनेर ल्याइदिन्छु नि त। ल ल्याऊ प्याकु, तिमीले भने जस्तै उसिनेर ल्याएको छु।
ला, यो देखेपछि त कस्तो कस्तो भयो, खानै मन लागेन। म त बरु अम्लेटै खान्छु, त्यो अघिको त सेलाइसक्यो होला। अर्को बनाएर ल्याइदेऊ न है।
तिमी भन न मात्रै, हड्डीदेखि तिम्रो लागि ज्यान हाजिर छ। खै ल्याऊ। यो प्याकुले कहिले के खाने भन्छ, कहिले के खाने भन्छ। यसो गर्छु, दुइटै बनाएर लान्छु, उसिन्छु पनि फ्राई पनि गर्छु। ल प्याकु, मैले त दुइटै लिएर आएँ, उसिनेको नि ल्याएँ, फ्राई गरेको नि ल्याएँ। जुन खान मन लाग्छ रोजेर खाऊ।
ला बोक्रू, फेरि एउटा गल्ती भएछ नि त।
फेरि के गल्ती भयो प्याकु?
फ्राई गर्नुपर्ने अन्डा उसिन्नेछ, उसिन्न पर्ने अन्डा चाहिँ फ्राई भएछ नि त।
ओ बान्द्रे, किन बोलाएको मलाई? काम नपाएर यो मान्छे नभएको घरमा।
काम नपाएर बोलाउनलाई के त सरकारी कर्मचारी होस्? बेरोजगार नागरिक भएर पो बोलाएको त।
अनि काजी बाको घरमा चाहिँ किन नि? कि फोन गरेर घरको रेखदेख गर्न भने बुढाले तँलाई?
काजी बाको उहाँ अस्ट्रेलियामा नाति खेलाउँदै फुर्सद छैन होला, मलाई फोन गर्लान्। बुढा अस्ट्रेलियातिरै सेटल भइसक्यो होला, फर्केर नेपाल आउँदैन होलान्।
होइन, के भन्न खोजेको होस् अलिक प्रष्ट भन्न।
कुरा प्रष्टै छ, बुढा फर्केर आउँदैनन्। यो घरभित्र भएको सुन चाँदी राम्रा राम्रा गरगहनाहरू सबै खेलाएर गइसक्नु लाग्यो होला।
तर म भएर निकालौँ, आधी तेरो आधी मेरो।
भोगो छाड्दे, यस्ता लुटपाट चोरी जस्ता काममा चाहिँ तैँले मेरो साथ नमागेकै राम्रो, बुझिस् नि। भरे केही तलमाथि भयो भने मलाई फसाउन सजिलो हुन्छ भनेर मेरो साथ मागेको होला छैन? परेको छैन यस्तो गलत काम गर्न मलाई। आफू त सोझो मान्छे, बरु मागेर खाइन्छ मागेर लाइन्छ, तर चोर्ने काम चाहिँ ज्यानजाला गरिन्न, बुझिस् नि। गएँ म।
जा जा, मागेर लगाएको टाउजरले कति दिन धान्दो रहेछ म पनि हेर्छु। यति कुरा ध्यान दे, भोलि चोरेर मेरो झोली भरिएको दिन हात फैलाएर माग्न आइस भने मैले जानेको छु। 15 गतेमा राजाराम पौडेललाई खाल्टोमा खनेर हाले जस्तै तँलाई पनि खाल्टोमा हालिदिन्छु। त्यहाँदेखि बाँडेर खाउँ भनेको त मान्दैन यार। अब एक्लै भए पनि फुटाइन्छ।
हे बान्द्रे नरिसा न, म त यी ताला फुटाउने ढुङ्गा लिन गएको थिएँ, मैले त तेरो अग्नि परीक्षा पो लिएको त।
ए बल्ल आइसकेन लाइनमा, तैँले मेरो अग्नि परीक्षा लिस्, अब म तेरो अग्नि परीक्षा लिन्छु। ल फुटा ताला, फुटा हान,
ए मैले नै फुटाउने? ए ल
यो हान, ढुङ्गाले हानेर फुटाइहाल।
फुटाइहाल्ने, ल फुटाए त।
हान हान,
होइन बुलेट प्रुफै तालचा ठोकेछन् कि क्या हो काजी बुढाले? बाहिर त एकै ठ्याकमा फुट्याएको थियो, यो त फुट्दैन त गाँठे बान्द्रे।
ट्राई गर्ने, ट्राई गर, फुट्छ के।
अह फुटेन, यो तालचा पनि तँ जस्तै जब्बर निस्क्यो, मरै फुटेन।
थुक्क, आज यो बाक्साले निम्चीको नराम्रो याद दिलायो नि मलाई।
होइन के भन्छ, कस्तो निम्ची?
निम्ची मेरो पहिलो प्रेम के, त्यो पनि यो ट्याङ्का जस्तै थिए। पहिलो हेराइमै लभ पऱ्यो, तर त्यसको दिलको ढोका चाहिँ मरै तोड्न सकिएन, महाचिप्ली क्या।
ठ्याक्कै मेरी शान्ति जस्तै।
ओए भट्टे, जब्बरेकोमा मास्टर के छ भनेको सुनेको थिएँ कि, म गएर लिएर आउँछु, त बस्दै गर है त।
ल ल ल छिटो गएर आइहाल है, छिटो आइज है।
ल
मेरो शान्ति जस्ती बलियो त नहुन पर्ने।
राम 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 राम, हे दशा काजी नै त हो त। यी खाइस पर्न थाल्यो रात, भेटिस बाउको लात भने जस्तै जिन्दगी भयो। 10 मिनट ढिलो आउँदा के जान्थ्यो होला बुढाको, मर्ने भयो बट्टी, अब के गर्ने होला। ल मोबाइल पनि घरमै छुटेछ।
ओहो बान्द्रे, के छ हो हालखबर?
ठिक छ काजी भाइ, नमस्कार है।
नमस्कार नमस्कार।
जिउँदै पो आउनु भएछ त।
होइन के भन्छ यो, नमस्कार गर्दा त मान्छे फेरिएर संस्कारी भए जस्तो लागेको थियो, थुचुर्नु त उस्तै रहेछ नि। खै बाटो चढ।
नरिसाउनु न काजी बा, मैले यसो ठट्टा पो गरेको त। बल्ल बल्ल आइपुग्नु भएको छ गाउँमा, बरु जाउँ न यसो मेरोतिर चियासिया खाएर जाउँ।
आज होइन भोलि आउँला, घरको न्यास्रोले सास जान लागिसक्यो।
त्यसो भए एकछिन यहीँ कुरौँ नि त।
कसलाई कुर्नु?
सासलाई कतै निस्केर फुत्त गइहाल्छ कि।
बढ्ता बोल्ने बानी तेरो अझै गएको छैन होइन? नभुल, यो गाउँको गोख्ते काजी हुँ म, गोख्ते काजी।
नराम्रोसँग चड्कायो नि बुढाले। ला हिरोनीको जस्तै कानको जाली गयो क्या हो मेरो, ऊ गर्छ त। हे भगवान्, भटभटेको रक्षा गर है।
आहा, ल परमेश्वर, बल्ल आयो आफ्नो घरमा। अब उता आफ्ना छोराबारी भएर के गर्नु, आफ्नो मन एकछिन उभिन सके होइन। अब फेरि छोरो यहाँ आएर आफ्नो भएभरको जायजेथा बेचेर उतै लान्छु भन्छ। आफू जन्मिया ठाउँ माया मारेर कसरी जानु म? लौ न, मेरो घरको तालचा फुटाएर कसले ढोका वाङ वाङती राखे हँ? ए भगवान्, कसले चाहिँ गर्यो नि? मैले थाहा पाएँ भने त्यसको घुचु कानेर मुटु सुटु निकाल्छु म।
ए ल्याइस बान्द्रे मास्टर कि?
ज्यान जाला फुटाउन सकिनँ मैले त।
सकिने भयो भटभटे, एम्बुलेन्सलाई नै खबर गर्नुपर्छ है क्या हो।
के को कका कि कुको के कै? ए भटभटे ढाका, यत्रो महिना म नहुँदा कहिले मौका मिलेन तँलाई? तेरो दशा त नराम्रोसित बिग्रिएको छ नि होइन त?
त्यस्तो होइन काजी साहब, मैले त तपाईँको घरको रेखदेख गर्दै थिएँ। यो ट्याङ्काभित्र नि एउटा अचम्मको मुसो बुरुक्क उब्रेर यहाँ ट्याङ्काभित्र छिरिरहेछ। त्यसैलाई निकाल्नलाई सानो सानो प्रयास गर्दै थिएँ काजी साहब।
ए त्यसो भए म पनि सहयोग गर्छु नि तँलाई।
कसकोमा चोर्न गएको थिइस् हौ भट्टे? ज्यान त निकै सोझिएको देखिन्छ नि। यो चोरेर खाने बानी चाहिँ त्यति भरोसा हुँदैन रहेछ क्या भट्टे। बरु मागेर खा, उँभो लाग्छ।
ढिलै भए पनि एउटा चोरले अर्को चोरलाई सल्लाह दियो, खुसी लाग्यो। गाह्रो छ हौ मलाई।
के गर्नु, माफ गरिदे भट्टे, मैले गर्दा फसिस भनेको भए उल्टै थर्काउँथ्यो। आफू बच्नलाई भए पनि जुक्ति त लाउनै पर्यो नि। होइन, मेरो लङ्गोटिया साथी दिपेशजी होइन भन्या, अचम्मै तरिकाले भित्र त गाउँमा। होइन, दिल्लीको 3 नम्बर सेक्टर नोएडामा बस्छु भन्थ्यो।
ओहो बान्द्रे, के छ तेरो हालखबर? हात मिलाऊ।
हाल त तैँले देखिरहेछस् हेर, अब खबर त भावनाका छालहरू तरङ्गित भइरहेछ अहिले भर्खरै। बरु तेरो सुन न, सेन्डो र कट्टुमा आधी जिन्दगी बिताएको मान्छे अचानक आज यस्तो सुकिलो कपडामा, हँ? चस्मा सस्मा लाएर के हो, कसरी यत्रो परिवर्तन?
यो सब समय र बुद्धिको खेल हो केटा। यसरी सधैँभरि यो साँगुरो गाउँमा बसेर थेचिएर पनि हुन्छ? दिमाग चलाउनेहरूको लागि नि यो संसार बहुत फराकिलो छ, बुझिस्?
होइन, 5 कक्षाको अन्तिम परीक्षामा गोरेको कपी मैले, मेरो कपी तैँले हेरेर हामी दुवैजनालाई स्कुलबाट निकालेको होइन? फेरि मेरोभन्दा बढी बुद्धि तेरो कसरी हुनसक्छ? के गर्छस् त सहरमा त्यस्तो बुद्धिको काम?
तैँले ह्याकर भन्ने शब्द सुनेको छस्?
त्यो त टेक्निकल तरिकाबाट लुटपाट मचाउने मान्छे होइन र?
हो, त्यही हुँ म। त्यसैको फलस्वरूप त आज तँ मेरो साथी भनेर मसँग ठाडो शिर पारेर बोल्दैछस्।
ह्याकिङ गरेर पनि त्यस्तो कमाइ हुन्छ र?
कमाइ? काठमाडौँमा 3-3 वटा अपोइन्टमेन्ट लिइसकेँ, तँ अझै खुजुरा खुजुरीको कुरो गरेर बसिरहेछस्।
सही समयमा आइछस् यार। तैँ आएको फाइदा नउठाइकन बस्नलाई हाम्रो धर्मले पनि दिँदैन होइन? केही त गर्नु पर्यो नि अब।
के कुरा गर्छ यार, यस्तो गाउँमा बस्ने गरिब दुखीसँग के पैसा हुन्छ र ह्याक गर्नु? अलिकति मेरो इज्जतको पनि कुरा गर्न यार। ल ठिक छ, यसो हल्का फुल्का पैसा कमाउँछस् भने मैले भनेको मान, एउटा काम गर त।
कस्तो काम? ए जा, अब त्यति काम त म 2-3 घन्टामै सिद्ध्याइदिन्छु, त्यस्तो छु म त फेरि।
होइन, कति पैसा हाल्नु पर्ने हो हप्तामा? कसलाई मात्र फोन गर्नुपर्ने? के छन् गाउँभन्दा बाहिर कोही राखेको?
मकैका दाना हुन्छ ठाउँ ठाउँमा रोप्दै हिँड्नलाई? जब मोबाइलमा पैसा हाल्दाखेरि पनि शङ्का गर्ने महिला त नमुनाकै बनाएका हुन् भगवान्ले पनि।
के थाहा, बिरालोको जस्तो 10 ठाउँमा जुठो हाल्दै हिँड्ने लोग्ने प्राण चाहिँ कसले बनायो कुन्नी?
होइन त चम्सुरी, आज बाङ्गो बाङ्गो कुरा किन गरिरहेको छस्? आफ्नो धरातलमा बस।
होइन, के को ठाकठुक हो यो मुलासा खानदानमा?
जेको भए पनि तँलाई किन चाहियो है मुला साग? के भन्न आइस, छिटो भन्।
होइन, के भएको आज हाम्रो गाउँमा? कसैको मोबाइलमा टावरै छैन त।
होइन के भन्छ, मेरोमा त छ त।
खै
चान्चुने मोबाइल बोक्या भन् ठाने होला यसले हामीलाई।
त्यही त भने नि।
दिउँसै आँखा देख्न छोड्यो कि क्या हो? मान्छेलाई झुट बोलेर झुक्क्याउने खै कहाँ छ?
अहिले 1 लाख दिएर 7 पल्ट उल्टाइदिन्छु अनि थाहा पाउँछस्। भर्खर 500को रिचार्ज कार्ड हालेर रिचार्ज गरेर बसिरहेको छु, खै हाले। ल भर्खरसम्म चाहिँ टावर थियो त, अहिले त छैन त।
त्यही त।
के का हुन्थ्यो, आज बिहानदेखि छैन नि। तिम्रो आँखाले धोका खाए जस्तो छ मुलासा। लमची लाग्यो अहिले।
होइन, भर्खरसम्म टावर थियो त, कता गएछ? ए चम्चुरी, तैँले टावर देखिस्?
ल हेर, ए बान्द्रे दिउँसो नसुत्न भुँडी लाग्छ भनेर भनेको फेरि दिउँसो सुत्न थालेछ। बान्द्रे, ए बान्द्रे, घरमा यति धेरै काम छ, यसलाई चाहिँ दिउँसै सुत्नु परेछ। उठ! चोर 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 चोर, दिउँसै हाम्रो घरमा चोर पस्यो। चोर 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 चोर, गुहार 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 गुहार, ल्याउन, घरमा चोर पस्यो।
म चोर होइन के?
होइन के हो का निर्मली, किन कराइछौ? खोइ कहाँ छ चोर?
बान्द्रेको ओछ्यानमा सुतिरहेछ के चोर?
ए तेरिका निर्मली दिदी, म चोर होइन भनेको के?
चोरले कहिले म चोर हुँ भन्छ? काका के हेरेछ, ठोक्ने यसलाई त।
घरमा नौलो मान्छे आयो भने चोर हुन्छ? यो मेरो साथी हो, भाग तिमीहरू।
हामीलाई के थाहा का, घरको मुली मान्छे नै ग्वार ग्वार भनेर चिच्याएपछि छिमेकीको नाताले कर्तव्य पुरा गर्न आउनु परेन?
मान्छेलाई बिना सित्तैमा ठोक्नु पर्यो भने चाहिँ छिमेकी बन्नु पर्ने। अस्ति भर्खर सापट्टि माग्न जाँदा त दुलोभित्र छिर्थ्यौ त। भाग तिमीहरू यहाँबाट।
जाम सापट्टि काका जाम, बिना सित्तै दुःख पायो।
दुःख कसले पाएको छ भन्ने कुरो त हामीलाई मात्रै थाहा छ।
अनि तिमी चाहिँ के चोर चोर भनेर चिच्याकी नि? मेरो साथी हो, इन्जिनियर हो, इन्जिनियर।
अनि मलाई के थाहा त, साथीलाई घर ल्याएपछि तैँले चिनाउनु पर्दैन? चोर जस्तो लुकाएपछि चोरै त हुन्छ नि।
ल तिमी पनि ठुलो कुरा नगर, खुर्को गरेर चिया बनाउनु जाऊ। हुस गर्छ हुस खालि। यहाँ यस्तै हो, हेर कुन कस्तो अवस्थामा आपतकालीन अवस्थामा को घुस्रिन्छ कसैलाई थाहै हुँदैन।
अनि भन्नु पर्दैन त, म अलि सुरक्षा उपाय अपनाएर बस्थेँ नि।
बस्नुपर्छ।
अनि यहाँ सुन्न, गाउँभरिमा त्यो मैले भनेको कुरो चाहिँ के भयो, मिलेको मिलेन?
यो दुईटा भ्रष्टाचारी बाहेक सबैको काम भइसक्यो।
अब त्यसो भए बिस्तारै बिस्तारै पैसाको वर्षा हुन थाल्छ।
साँच्चै हो?
ओहो, भनेपछि त्यहाँ तपाईँका दिनहरू विरक्तमै बितेछन् अघि? अब यहाँको जस्तो सुख त्यो पराई मुलुकमा कहाँबाट पाउनु दारी? त्यो अस्ट्रेलिया भन्ने देश त नाम मात्रैको भारी रहेछ। त्यहाँ आफू बस्दै जाँदाखेरि आफ्नै जिन्दगी भारी हुने रहेछ नि दारी। अब यहाँ स्वतन्त्र रूपले बाँचेको जिन्दगी, त्यहाँ आफ्ना छोराबुहारीसित बोल्नलाई पनि समय पर्खिनु पर्ने, अनि मरिँदैन।
के भयो काजी साहब, अचानक निराश पो हुनुभयो त?
सोध्दैछु दारी, छोरो चाँडै यहाँ आउँदैछ। यहाँको मेरो भएको जायजथा बेचेर मलाई पनि उतै लाँदैछ। म अलिक पीडामा परेको छु दारी। अब छोराको कुरा नि काट्न सक्दिनँ, यो ठाउँ पनि म त्यतिकै छोड्न सक्दिनँ, तिमीहरूलाई पनि त छोड्न सक्दिनँ नि।
अब छोरा बुहारी नाति नातिना सबै उतै भएपछि 2-4 वर्षमा त बानी पर्ला नि काजी साहब।
खै सबै सँगै भएर नि के गर्नु? अब बोलीचाली भनेको बेलुका भात खाने बेला एकछिन मात्रै हुन्छ।
ए के हेर्नुभएको काजी साहब? मोबाइलको टावर हेर्नुभएको?
हो, टावरै छैन हेर त, तिम्रो मान्छे छैन क्या?
अघिसम्म त मजाले थियो, एकाएक के भयो भयो, न फोन आउँछ न फोन जान्छ।
त्यही त दारी, मेरो पनि अचानक उडेको अहिलेसम्म फर्केको छैन।
के हेर्नु काजी साहब, जताततै दुःखकै मात्रै कुरो छ। अहिले म बिदा हुँ त काजी साहब।
ल दारी, ल ल, नारायण नारायण।
हस् हस्, हस् हस् हस्।
के होला त यो खै?
ल टावर त यहाँ पनि छैन। होइन, मेरो मोबाइल मात्रै होइन नि त, सबै गाउँलेहरूको मोबाइलमा एक्कासी टावर चाहिँ कसरी घट्छ?
मुया दिदी, मलाई त्यो हरियो पोते चाहिँ ल्याइदिनु न एउटा।
ल यी निर्मल दिदी त मोबाइलमा कुरा गरिरहेको छिन् त, यिनको मोबाइलमा चाहिँ कसरी आएको छ टावर?
4 दर्जन जति हरियो चुरा पनि है, झप्प लाउनु पर्यो।
निर्मल दिदी,
ल अहिले राखेँ है त दिदी। ल ल ल। के भयो सरसे?
तपाईँको मोबाइलमा चाहिँ टावर कसरी आयो निर्मल दिदी? सबै गाउँलेहरूको मोबाइलमा टावर उडेको छ त।
ए टावर त मेरोमा पनि उडेको थियो नि, बान्द्रेको साथीले बनाइदिएको। बान्द्रेको साथी त इन्जिनियर हो नि। पख तेरो मोबाइलमा पनि टावर बनाउन लाउँछु। बान्द्रे, ए बान्द्रे, के भन्छस्?
के
हजुर भन्न सक्दैनस्?
यो ठ्यासे कति बोलाएर मर्छ मलाई, के भयो?
हजुर भन्।
हजुर
सर्सेको मोबाइलमा टावर गयो रे, तेरो साथीलाई भनेर बनाउन ला न।
बनाइदिइहाल्छु नि, मेरो कामै त्यही हो। तर सिमको सिस्टम चाहिँ पुरै फर्मेट गर्नुपर्छ। मोबाइल नम्बर चाहिँ सुरक्षित हुन्छ, अरू सिस्टम सबै उड्छ, पैसा पनि उड्छ। बनाइदिउँ?
नम्बर सुरक्षित हुन्छ भने त बनाइदिनु। त्यही त भने अन्त दिदी, आज फेरि गाउँभरि सबैको मोबाइलमा टावर गएर हैरान भने के।
होइन, यो सरस्वती त मजाले फोनमा कुरा गरिरहेको छिन् त, यिनको मोबाइलमा टावर रहेछ र? ए सरस्वती नानी,
एकछिन ल दिदी, म पछि कुरा गर्छु। किन दारीबा?
तिम्रो मोबाइलमा टावर गएको छैन?
किन नजानु नि दारीबा, धन्न गाउँमा बान्द्रेको साथी आएको रहेछ र उसैले बनाइदिएको मेरो मोबाइल नि। तपाईँको नि बिग्रेको छ भने जानुस्, बनाइदिन्छ। तर सिस्टम सबै उडाउनु पर्ने रहेछ। हिजो मात्र 200 रुपियाँ हालेको थिएँ, सबै उड्यो। ल म अहिले जान्छु है दारीबा।
मैले पनि 100 रुपियाँ हालेको थिएँ, टावर आउँछ र कुरा गर्नै मिल्छ भने जाओ 100 रुपियाँ बलिदिन के आपत्ति हो? म पनि गएर बनाइ माग्नु पर्यो।
दाइ अलिक छिटो गरिदिनु न, हतार छ क्या, इमर्जेन्सी कल गर्नु छ।
मोबाइलको नेटवर्क खोज्ने हो भाइ, टाउका जुम्रा खोजे जस्तो लाग्यो। एकछिन पर्ख न, यहाँ गर्दैछु।
हतार छ नि त।
जहिले
ल ल भइगयो नि।
ए भयो,
जहिले हतार छ भन्छ।
कता देउतै आयो जस्तो लाग्यो, कस्तो अप्ठ्यारो परिरहेको थियो।
ए दिपेश बाबु, यो मेरो पनि बनाइदिनुहोस् न, हेर्नुहोस् न टावरै छैन भने।
यो सुरुङ्गा केटीको पछि गर्नु, दाइको बनाइदिइहालौँ। यो चाहिँ अलिक गतिलो मुर्गा हो, अघि मात्रै 500को रिचार्ज कार्ड हालेको छ यसमा।
के को 500 रुपियाँ हुन्छ, 49 रुपियाँ मात्रै छ, 50 रुपियाँ हालेको रहेछ।
ओइ हो र, तपाईँको बन्दैन, लिनुहोस्।
हे तेरिका, थोपा थोपा मिलेर सागर बन्दैन। एकैछिन है पोख्नु है, भइहाल्छ। ल बनियो मुला सागजी तपाईँको। लु हेर्नु त टावर झललल आएको छ।
हो त, हस् धन्यवाद है त।
ल ल,
यो झिझिलिएको केटीको सेल्फी हान्नु पर्यो रे।
बाबु, मेरो मोबाइल पनि बिग्रिएछ भने हेर्नु न, टावर नआएर हैरान भएको छु, बनाइदिनु पर्यो बाबु।
तपाईँ सही ठाउँमा आउनुभयो दारीबा, तर सिस्टम चाहिँ सबै उडाउनु पर्छ है। ब्यालेन्स कति छ त्यो पनि माया मारिदिनुहोस् है।
अब मोबाइल बन्छ, मोबाइलमा टावर आउँछ भने ब्यालेन्स त म हजारै खर्च गर्न सक्छु नि बाबु। तर के गर्नु, मोबाइलमा 10 रुपियाँ मात्रै छ। अब यो 10 रुपियाँको लोभले अब मोबाइल नै बन्द गरेर त राख्नु त भएन नि बाबु, होइन?
खोइ मोबाइल ल्याउनु त दारी भा।
ए हेरिदिनुहोस् न बाबु।
यो मोबाइल पनि पैसा नभएरै टावर नआएको होला। 1000 रुपियाँसम्म रिचार्ज कार्ड राख्ने गरेको थियो भने चाहिँ यसमा टावर आफै पनि आउँथ्यो क्या। मोबाइल पनि थोत्रै भइरहेछ, एकैचोटि यहाँबाट होइक्याएर रत खोला तर्ने गरी दिन्छ जस्तो।
ल दारी भा, बन्यो तपाईँको मोबाइल।
ओहो, यति चाँडै बनिसक्यो? पढे लेखेको मान्छे भने पढे लेखेकै हो। जय हो सजयको। ल ल, आयो, अहिले बिदा हुँ त। हस् हस्, ल बाबु, ल।
हस् हस्, बिग्रियो भने फेरि आउनु,
हुन्छ बाबु, हुन्छ।
सबै बनाइदिन्छौँ। भिखारीले भिख माग्न आउँदाखेरि त भाग्ने मान्छेसँग ब्यालेन्स कहाँबाट होस् त नि।
चुप लाग्न, 10 रुपियाँ भए पनि त्यति सजिलै आउँछ। बरु गाउँलेहरू चाहिँ कतिजना आउन बाँकी छन् अब?
छन् अझै दुई चारजना छन्, बरु पैसा चाहिँ कति भयो गनौँ न।
मोबाइलमा पैसा गन्छन्, ब्यालेन्स चेक गर्ने। पहिला सबै गाउँलेहरू आउन दिउँ, तिनीहरूका पैसा पोको पारेर यसमा हालौँ, अनि भरे आनन्दले बसेर अनि हेरौँला न कति ब्यालेन्स भएछ, अनि बेच्नुपर्छ यहाँबाट।
ए ब्याङ्क आए जस्तै हो यो।
अँ
सर मलाई त डिबी पऱ्यो नि सर, 3 वर्ष अगाडि भरेको, यसपालि बल्ल बल्ल पऱ्यो।
होइन के भन्छ यो 3 वर्ष अगाडि भरेको डिबी अहिले कसरी पर्छ?
मलाई त विश्वासै लागिरहेको छैन सर।
ल ल जे भए पनि तँलाई बधाई छ। अनि कसरी थाहा पाइस् त डिबी परेको?
प्लेन टिकट नै बढाएको छ नि सर, अब कहिले उड्ने हो त्यो त थाहा भएन, एकचोटि हेरिदिनु पऱ्यो सर।
खोइ कहाँ छ टिकट?
त्यहाँ हेर्नु न सर, त्यहाँ माथि प्लेनको चित्र देखाएको छ नि सर।
थुक्क पाजी अनपढ, यसलाई एयरप्लेन मोड भन्छ, फ्लाइट मोड। यसमा राखेपछि सिम चल्दैन, टावरले काम गर्दैन।
डिबी पऱ्यो होइन र सर?
तँलाई अहिलेसम्म चाउचाउमा कहिले मसला परेको छ?
त्यो त छैन सर।
अनि डिबी परेको सपना देखेर हुन्छ पनौती? पख म मिलाइदिन्छु। ल ल।
हस् सर।
के छ हो बोक्रे सोल्टी, भारी बोकेर टाढै?
त्यही तल मिलसम्म जान आँटेको।
ए नयाँ दुलहीलाई माया गरे होला नि, आफै मिला गएर होइन त? ल ठिक छ ठिक छ,
ल त ल हिमाल सोल्टी, लागेँ म तलतिर।
ल ल ठिक छ ल। होइन यो फेसबुकमा पनि यो समाचार कुन चाहिँ झुटो हो कुन चाहिँ सत्य हो जे पनि आउनु थालेको।
सर मेरो बुढाको फोनै लागिरहेको छैन, कहाँ गयो होला, खोजिदिनु पर्यो।
कहाँ हराउन तिम्रो बुढो? भारी बोकेर भर्खर मिलतिर गइरहेछ, अनि फोन गरे भइहाल्थ्यो नि।
गरे त हो नि, फोनै लाग्दैन। हेर्नु न सर, मलाई भन्दै नभनी कता गए गए,
अनि फोन चाहिँ किन लागेन नि?
खोइ किन नलाग्या हो, मरिगए लाग्दैन।
त्यो मोबाइल देऊ त, यो पनि फ्लाइट मोडमै छ त। कसैले मोबाइल चलाएको थियो तिम्रो?
अघि नै एकचोटि बान्द्रेले चाहिँ चलाइथ्यो।
ए पख है त। ल अब फोन लाग्छ, टावर पनि छ, अब मजाले बोक्रे सोल्टीसँग फोनमा कुरा गरे हुन्छ। ल जाऊ।
हस् सर, धन्यवाद।
हस्। होइन केटा, यो सबैको मोबाइलले भट्टाभट एयरप्लेन मोडमा छ त। यो गाउँमा कसको चाहिँ यो हरकत होला त? यो जाउँ गाउँ यसो घुमेर आउँ। यी दारीबालाई सोध्नु पर्ला। आज केटा। दारीबा नमस्कार।
ओहो नमस्कार साहब।
अनि दारीबाको मोबाइलमा टावर आयो?
ए आयो आयो, त्यो बान्द्रेको साथी आएर छन् नि, साह्रै असल रहेछन्, उनीहरूले बनाइदिएका।
अनि के भएको रहेछ त?
त्यो त मलाई के थाहा र असै साहब, त्यो सिस्टममा के खराबी छ, बनाउँदाखेरि ब्यालेन्स घट्छ भनेर भन्थे, आफूसँग त्यही 10वटा रुपियाँ थियो त्यही घट्यो।
बुढालाई पनि उल्लु बनाएर रहेछ। ल त दारीबा हामी लाग्यौँ।
ए हस् हस्।
यो सब बाँधेर त्यसको साथीको काम रहेछ। अब हामी पनि मोबाइललाई फ्लाइट मोडमा राखेर टावर आएन बनाइदिनु पर्यो भनेर तिनीहरूलाई रङ्गे हात समाउनु पर्छ। ल केटा,
ल तपाईँको मोबाइल पनि बनियो, ढुक्क।
हस् धन्यवाद धन्यवाद।
ल
ल धन्यवाद।
बान्द्रे सकियो त गाउँलेहरू?
के
अब
लगभग सकियो अब यति नै हो। कति पैसा भयो एकचोटि हेरौँ नि त,
भयो होला त्यस्तै 5-10 हजार।
हेरौँ न कहाँ छ।
उता हेर्नु उहाँ क्या हो बान्द्रे, पुलिसको पनि टावर उडाइदिएको थिइस् क्या हो?
यिनीहरूकै मोबाइलमा त अलि धेरै पैसा हुन्छ।
फुक्क तेरो बुद्धि क्यापासिटी र क्षमतालाई चाहिँ माने मैले, बिताइहालिस् नि।
गाउँमा प्रवेश गरेको इन्जिनियर तैँ होस्?
हो आशिष साहब, उनी हो इन्जिनियर।
मेरो मोबाइलमा पनि टावरै छैन भने यसो बनाइदिनु पर्यो।
हुन्छ बनाइदिइहाल्छु नि।
देखिस्, घुस तिरेर प्रहरी भगाउने क्या यिनीहरू। पढेर पास भएको भए यिनीहरूको अगाडि मैले यस्तो काम गर्न सक्थेँ त।
हो रहेछ, घोटाला गरेर पुलिसको वर्दी लगाएर छन् नि।
के को फुसुर फुसुर हो तिमीहरूको? मोबाइल बनाइदियो न भने।
सर तपाईँमा त सबै सिस्टमै गन्जागोल छ, यो सिस्टम त सबै फर्मेट गरेर चेन्ज गर्नुपर्छ।
यो प्रशासनको पनि पुरानो सिस्टम हटाएर सबै नयाँ सिस्टम हाल्नुपर्ने भएछ सर।
ब्यालेन्स चाहिँ कति छ कोनि? पैसा त सबै हिँड्छ नि सर, रिसाउन पाइँदैन।
भइहाल्छ नि। तँलाई फटा उठ। सोझा गाउँलेहरूको मोबाइल लिएर फ्लाइट मोडमा राख्दै सिस्टम बिग्रिएको छ, फर्मेट गर्नुपर्छ भन्दै ब्यालेन्स ट्रान्सफर गर्ने, पैसा लुट्ने।
ओहो, त्यत्रो ब्याङ्कको एटिएमै ह्याक गर्दा सात गाउँ लुट्दाखेरि कसैले पत्ता लगाउन सकेन। यो गाउँको पुलिस त कडै रहेछ नि। कुन दिनमा दशा लागेर यो गाउँमा छिरेको रहेछु। नराम्रोसँग फसाइस् नि बान्द्रे।
मोबाइलले, मेरो मोबाइलले, तेरो मोबाइल निकाल, मोबाइल निकाल, निकाल न। ओ केटा, यसलाई सामान ले, ले, यसलाई।
मैले नि यसले
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी।